आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु प्रस्तोता रमेश आचार्य, the economic सोको अर्को श्रृङ्खला लिएर। The economic सोमा आज हामी विशेष गरी नेपाली अर्थतन्त्रमा फोकस रहेर विभिन्न आर्थिक समस्या र त्यसका समाधानका उपायहरू खोज्दछौँ। आजको एपिसोडमा हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व अर्थमन्त्री आदरणीय प्रकाश शरण महतज्यू। उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा सर हजुरलाई।
धन्यवाद रमेश।
आरामै हुनुहुन्छ?
एकदम ठिक।
नेपाली अर्थतन्त्रलाई एक पूर्व अर्थमन्त्री भएको हिसाबले अहिले वर्तमान अवस्थालाई कसरी निहाल्नु भएको छ?
अवश्य पनि अब हाम्रो अर्थतन्त्रमा समस्या छन्, धेरै यसमा प्रगतिको खाँचो छ। केही समय यता केही सुधारहरू भएका छन्, तर त्यो यथेष्ट छैन र यो अर्थतन्त्रलाई अझ गतिशील बनाउन हाम्रो प्रयास निरन्तर जारी रहनुपर्छ।
अहिले नेपाली अर्थतन्त्रमा विशेष गरी उद्योग व्यवसायीहरूको कन्फिडेन्स चाहिँ लो भएर गएको छ लगानीका निम्ति भनेर भनिएको छ। प्रत्येक दोस्रो सटरहरू खाली भएको अवस्था छ। भनेपछि अहिले जनजीविकाको कुराहरूमा तपाईँ सचेत हुनुहुन्छ, त्यसमा के भइरहेको छ भन्ने कुरामा?
अवश्य पनि यो सचेत हुने विषय नै हो। आत्मविश्वास सबभन्दा महत्त्वपूर्ण कुरो हो। प्रतिकूल अवस्थामा पनि आत्मविश्वास म अझै गर्न सक्छु भन्ने हिम्मत र त्यो भावना रहिरह्यो भने फेरि प्रगतिको बाटो पहिलाउन सक्छौँ। त्यो व्यक्तिगत जीवनमा पनि लागु हुन्छ, सार्वजनिक जीवनमा पनि लागु हुन्छ। त्यस हुनाले यो आत्मबल बढाउने कुरा अहिलेको अवस्थामा सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो आत्मबल बढाउने विविध उपायहरू छन्। कतिपय उपायहरू चाहिँ त्यो वास्तविक आधारमा त्यसले आत्मबल बढाउन मद्दत गर्दछ। कति बजारमा माग छ, कति उद्योग व्यवसाय गर्न सहज छ भन्ने कुराले आत्मबल बढाउने या नबढाउने त्यसको निर्कुल हुन्छ भने अर्को चाहिँ जुन खाले हामी राजनैतिक जीवनमा पनि सामाजिक आर्थिक जीवनमा पनि नकारात्मक कुराहरू ज्यादा अभिव्यक्त गर्छौँ। नकारात्मक कुरा जति बोल्यो उति ज्यादा त्यसलाई चाहिँ समाजले एप्रिसिएट गर्छ भन्ने प्रवृत्ति पनि त्यत्तिकै छ। अहिले सामाजिक सञ्जालको जमाना हो।
मिक्स छ भन्नु पर्यो।
विश्वका हरेक परिवेश, अर्थतन्त्रको स्थिति त्यसबारेमा सामाजिक सञ्जालबाट हामी बुझ्न हेर्न आम एउटा चासो राख्ने व्यक्तिलाई पनि त्यो सहज छ। त्यसकारण हाम्रो प्रवृत्ति के देखिया छ भने अरू जुन चाहिँ एडभान्स अर्थतन्त्र छ त्योसँग जोडेर हेर्ने, उनीहरू चाहिँ त्यहाँ पुगे, हामी चाहिँ किन पछाडि? त्यसकारण यो पछाडि पर्नुको कारण यी सबै सत्तामा बस्ने यिनीहरू चाहिँ दोषी छन् भन्ने निष्कर्षमा पुग्न सजिलो हुन्छ। फेरि हाम्रो अहिले डेप्थमा गएर विश्लेषण, हामी कुन परिस्थितिबाट आयो, कस्ता कस्ता चुनौती र अवरोधहरू आए, एकदम त्यही हुनाले त्यही मैले भनिराखेँ।
जहिले पनि दोष त लिडरलाई हुन्छ नि, होइन?
अब त्यो अहिले यो सामाजिक सञ्जालले के गरेको छ भने हामी डिपर अध्ययन गर्ने प्रवृत्तिहरू हाम्रो कम भइरहेका छ। हामी चाहिँ तत्कालै त्यो विभिन्न सामग्रीहरू जुन उपलब्ध छ त्यसमा एक ठाउँ हामी स्टिक हुनु पनि सक्दैन, अर्को तुरुन्तै स्क्रोल गरिहाल्छ। त्यसमा आधा मिनटको चाहिँ सामग्री सबभन्दा पपुलर हुन्छ। पटक पटक त्यही कुराहरू चाहिँ सामाजिक सञ्जालमा दोहोरिरहेपछि त्यही कुरा चाहिँ हाम्रो चाहिँ दिमागमा छाप जसरी बस्छ। त्यस हुनाले अहिले चाहिँ एउटा चाहिँ वास्तविक परिस्थिति पनि जति चाहिँ सहज हुनुपर्ने त्यो नभइरहेको, त्यसले पनि त्यो नकारात्मक टिप्पणी गर्न चाहिँ मद्दत पुग्ने भयो। त्यसपछि चाहिँ हरेक चिज अरूसँग दाँजेर हेर्ने कुराले गर्दाखेरि पनि यहाँ केही पनि ठिक छैन, नेपाल ठिक छैन भन्ने, त्यसले चाहिँ विदेश जाने प्रवृत्ति चाहिँ वृद्धि हुने।
विदेश जाने प्रवृत्ति चाहिँ बढेपछि जुन यङ जेनेरेसन नै सबभन्दा ज्यादा कन्ज्युम गर्ने क्लास, बाहिर निस्किने, रेस्टुरेन्ट जाने, यता जाने उता जाने, खर्च गर्ने, किनमेल गर्ने, बुढापाका उमेरकोले चाहिँ घरमै जे छ त्यो खाने, धेरै खर्च नगर्ने प्रवृत्ति हुन्छ। त्यसो हुनाले त्यो क्लास नै धेरै बाहिर गइरहेको अवस्थामा यहाँ आन्तरिक मागको अवस्थाहरू पनि कम भइरहेको छ। त्यस्तै गरी आर्थिक गतिविधि, आन्तरिक गतिविधि जुन हाम्रो सम्भावना छ त्यसमा समावेश हुने प्रवृत्ति पनि त्यो कम हुने नै भयो त्यो बाहिर गएपछि। यसले गर्दा समग्र अर्थतन्त्रमा चाहिँ एउटा चाहिँ ठोस माग र परिवेश बन्नलाई चाहिँ समस्या आइराखेको छ। जुन तपाईँले सटरको उदाहरण दिनुभयो, हाम्रो सामान्यतया के छ भने हामी सजिलो कुरा के छ भन्नेतिर जान्छौँ। कोही काठमाडौँ बाहिरबाट आयो, यहाँ चाहिँ अलिकति सानोतिनो पुँजी छ, अब के गर्ने त अहिले चाहिँ तत्कालै के गर्न सकिन्छ भन्दा त पसल खोलौँ भनेर पसल खोल्यो। उसले चाहिँ त्यसको चाहिँ लक्षित त्यहाँ चाहिँ ग्राहकहरू को हुनसक्छ, कति हुन सक्दछ, त्यहाँ वरिपरि कति बस्ती छ, त्यसको पनि हिसाब किताब मार्केटिङको पनि मार्केटको पनि विचारै नगरिकन पसल थाप्ने, केही लगानी गर्ने, त्यसपछि चाहिँ फाइदा हुन थालिहाल्छ भन्ने मानसिकतामा हामी खोल्छौँ। तर त्यही सुन्नु न, म भन्दैछु,
त्यसमा यस्तो होला नि, त्यो मैले भन्न खोजेको इन्डिभिजुअलिटीमा गयो होला भन्न खोजेको।
त्यस कारण चाहिँ नेपालमा जति ज्यादा सटर छ हाम्रो चाहिँ पपुलेसन आज सहर बजार हेर्नु भने संसारमा कहीँ पनि छैन। इन्डियामै दिल्लीमा हेर्नु हो भने सर्टेन एरियामा यहाँ चाहिँ त्यहाँ चाहिँ मार्केट हुन्छ, अरू चाहिँ त्यो रेजिडेन्सियल एरियामा खोल्नै पाइँदैन, होइन, सर्टेन ठाउँमा मात्रै हुन्छ। हाम्रो हेर्ने हो भने हरेक गल्ली हरेक बस्तीमा रेजिडेन्सियल एरिया हो, जहाँसुकै होस् त्यहाँ सटर उसले एउटा चाहिँ सडकसँग जोडिएको छ भने खोलिहाल्छ। त्यस कारण चाहिँ टु मच सटर र यो चाहिँ के छ भने त्यो खाली हुन्छ र खाली छैन भने पनि धेरै जस्तो त्यो चाहिँ घाटामा छ। एउटाले एक्सपेरिमेन्ट गर्छ भइहाल्छ कि भनेर 2-4-6 महिना चाहिँ चलाउँछ, घाटा भएर अनि त्यसले चाहिँ अर्कोलाई पनि, अर्कोले अब त्यसको पनि अध्ययन गर्दैन, उसले पनि त्यही गर्छ र त्यसले के गर्छ भने सबै घाटामा रहन्छन्। त्यसकारण चाहिँ मलाई लाग्छ अहिलेको जुन चाहिँ यति ज्यादा सटर छ नेपालमा र अहिलेको चाहिँ जुन आर्थिक गतिविधिको स्थिति छ त्यो खाली हुने स्वाभाविक हो।
विगत मैले भन्न खोजेको 20 वर्षदेखि चलाइरहेको पसल पनि खाली भइरहेछ, नाफामा गएको होइन।
खाली हुन्छ। खाली किन हुन्छ भने एउटा त आर्थिक गतिविधि चाहिँ जुन माग त्यही अनुसार ट्रेन्डमा बढ्नुपर्ने बढेको छैन, अर्को सटरको सङ्ख्या चाहिँ बढिरहेछ। हेर्नुहोस्, सटरको सङ्ख्या चाहिँ बस्ती बढिरहेछ, सटरको सङ्ख्या चाहिँ त्योभन्दा ज्यादा प्रतिशतले बढिरहेछ। बढी प्रतिशतले बढिसकेपछि त कुनै चाहिँ भएका सटर चाहिँ बन्द हुन्छन्, कुनै नयाँ चाहिँ चल्लान्। त्यसो हुनाले यो चाहिँ समग्र आर्थिक परिवेश र माग र पूर्तिको जुन चाहिँ आधार नहेरिकन हामी जुन इभन व्यवसाय गर्ने जस्तो चाहिँ हामी चाहिँ यो जग्गा व्यवसायमा सबभन्दा सेफेस्ट लगानी चाहिँ जग्गा व्यवसायलाई भनेर सबैले जग्गा व्यवसायमा जस्तो कोभिड ठुलो चाहिँ सहज ऋण प्रभाव हो, त्यही त त्यसैले त हुन्छ नि, त्यसैले त त्यो नहेरिकन कसरी चाहिँ अनिखेर अर्थतन्त्र किन चाहिँ खराब भइराखेको छ, ठिक भएर कसरी कन्क्लुजनमा पुग्न सक्नुहुन्छ।
त्यो ट्रेन्ड भयो, इन्भेस्टमेन्ट ट्रेन्डको कुरा गर्नुभयो तपाईँले।
जस्तो अब सहज ऋण आयो, सबले चाहिँ जग्गामा लगानी गरे, रियल इस्टेटमै संलग्नले मात्रै होइन, जो इन्डिभिजुअलहरूले पनि मेरो घर पनि छ, मेरो काठमाडौँमै घर छ, तैपनि मैले के गरिरहेको छु भने त्यो लगानीको हिसाबले चाहिँ एक्स्ट्रा जग्गा किनेर राखेको छु, भन्दा भएन, एक दुईवटा पिस ठाउँ ठाउँमा राखेको छु। त्यस कारण रियल इस्टेट व्यवसाय नै गर्नेले त गरे गरे, उनीहरूले चाहिँ किनेर अनिखेर यो चाहिँ बेचौँला नाफा गरेर भनेर गरौँला भनेर गरे गरे। इन्डिभिजुअलले पनि त्यो ब्याङ्कबाट चाहिँ ऋण लिएर अथवा आफ्नो पुँजी प्रयोग गरेर आफ्नो बसोबास सब ठिक छ, नर्मली अन्त त्यस्तो हुँदैन, उनीहरूले लगानीको हिसाबले जग्गामा लगानी गरे। त्यस कारण चाहिँ अत्याधिक जग्गामा लगानी भयो, त्यसको प्राइस पनि यो बढिरहने हो। मैले जतिमा किनेँ बेच्दाखेरि चाहिँ डबल गरेर चाहिँ 2 वर्षमा बेच्छु भनेर मेरो पनि एक्सपेक्टेसन छ। त्यसले बेच्नेले पनि फेरि किन्नेले पनि फेरि डबल गर्छु भनेर किनिराखेको छ। त्यो चाहिँ अनसस्टेनेबल। र नेपालको चाहिँ रियल इस्टेट मार्केटलाई हेर्ने हो भने
देखासेखी गर्ने ट्रेन्ड आयो भनौँ न।
त्यस कारण मार्केटको क्यापासिटी कति छ, चाहे चाहिँ पसल खोल्ने कुरा होस्, व्यवसाय गर्ने कुरा होस्, हामीले त्यसलाई चाहिँ अध्ययन नगरिकन यो चाहिँ सहज लगानी होला, फलानले त फाइदा गर्यो मैले पनि फाइदा गरिहाल्छु भनेर त्यो हर्ड मेन्टालिटी जुन बस्यो त्यसले गर्दा जग्गामा पनि अत्याधिक लगानी भयो। त्यो सस्टेन गर्न चाहिँ सम्भव थिएन। त्यही रूपमा चाहिँ भाउ बढ्या बढे बढ्या बढे, किन्नेले किन्या किने, बेच्नेले बेच्यापछि चाहिँ गर्ने परिवेश थिएन र छैन पनि। त्यसले गर्दा यो मार्केट पनि त्यो स्लो डाउन हुनु स्वाभाविकै थियो। र समग्रमा अनिखेर यो चाहिँ अहिले चाहिँ माइग्रेसन हुने, विदेश जाने प्रवृत्तिले गर्दा अधिकांश चाहिँ जो चाहिँ बाबुआमा चाहिँ छोराछोरी सब विदेश छन्, भएकै घर चाहिँ खाली हुने अवस्था चाहिँ कुरेर भन्ने। त्यसले गर्दाखेरि हाम्रो अर्थतन्त्रमा समस्याहरू छ। समस्या हुँदै हुँदै हुँदा हुँदै पनि यो सुधारको स्कोपै छैन भन्ने चाहिँ होइन, बिस्तारै अलिक केही सुधार हुन थालेका छन्। त्यसमा अलिकति अझ हामीले चाहिँ कानुनी सुधारहरू जहाँ जहाँ सम्भव छ, हाम्रा कन्ट्राडिक्टरी लहरू छन्, लगानीको परिवेश हामीले सहज गरिदिएर राखेका छैनौँ। एउटा चाहिँ दर्ता गर्दाखेरि पनि रेन्ट सिकिङ प्रवृत्तिहरू, यत्रो लगानी गर्न थाले हुनुहुन्छ, के हुन्छ कसो हुन्छ भन्ने प्रवृत्ति, यसलाई चाहिँ हामी चाहिँ जिरो टोलरेन्स गरेर गयो भने बिस्तारै एउटा चाहिँ माहौल बन्ने।
दीर्घकालीन भयो नि त्यो त दीर्घकालीन भयो।
दीर्घकालीन सोच नराखिकन अल्पकालीन सुन अल्पकालीन कुरा दीर्घकालसम्म सुन न सुन न तत्काल भनेको दीर्घकालसँग नजोडिकन गरेका तत्कालीन मेजर्सहरू चाहिँ फेल हुन्छ।
मैले भने अल्पकाल अहिले तत्काल सरकारलाई पनि सुझाव हुन्छ भन्ने होइन।
एकछिनको लागि त्यसले रिजल्ट दिए जस्तो गर्छ, झन् ठुलो भड्खारोमा त्यसले पार्छ। त्यसकारण हरेक अल्पकालीन तपाईँको चाहिँ निर्णयहरू दीर्घकालीन ट्रेन्डलाई मद्दत गर्ने हुन्छ कि हुँदैन नभनिकन अल्पकालीन निर्णय गर्न थाल्यो भने हामी त्यही एडकिजमले न अहिलेको चाहिँ यो कुरा चाहिँ अहिले चाहिँ यो सोच मान्छेको भएको छ यसो गरिदिइहालौँ भनेर गर्ने प्रवृत्ति हाम्रो पोलिटिक्समा पनि छ।
हेरेर
दीर्घकाल सोच नराखिकन पपुलिजमको हामी पछि लाग्ने, पपुलिस्ट कुराहरू चाहिँ गर्ने, त्यो पपुलिस्ट कुराहरू चाहिँ हाम्रो आर्थिक व्यवस्थाले, हाम्रो राजस्वको व्यवस्थाले धान्न सक्छ। त्यसले चाहिँ अरू सेक्टरमा कति हामीले कम्प्रोमाइज गर्नुपर्छ भन्ने कुरा नगरिकन हामीले निर्णय गरेपछि एउटा निर्णय र एउटा दिने व्यवस्था गरिसकेपछि फिर्ता लिन गाह्रो हुन्छ। त्यसो हुनाले तमाम हामीले चाहिँ तात्कालिक राजनैतिक फाइदाका लागि अथवा तात्कालिक यसले चाहिँ पब्लिक सेन्टिमेन्टलाई चाहिँ एड्रेस गर्न सकिन्छ भन्ने देखाएर हामीले निर्णय गर्छौँ। त्यसले चाहिँ अनि आउने समय चाहिँ गाह्रो हुन थाल्छ, त्यसले समस्या सिर्जना गर्छ, अनि क्वेसन हुन थाल्छ, त्यसको एन्सर गर्ने ठाउँ पनि रहँदैन।
अहिलेको यो आर्थिक समस्या समाधान गर्नकै निम्ति पनि व्यवसायीहरूलाई एसिस्टेन्स दिने अथवा एसुरेन्स दिने अथवा कुनै व्यवसायको लागि चाहिँ सरकारले सहजीकरण गर्नको निम्ति एउटा कर चुक्ता गरेर कुनै बेला निर्माण व्यवसायीलाई पनि त्यो व्यवस्था गरिदिएको जस्तो मलाई लाग्छ होइन। ठुला ठुला व्यवसाय अहिले एनसेल र यो वर्ल्डलिङ्क लगायतका चाहिँ कम्पनीहरूलाई पनि त्यो फेसिलिटी प्रोभाइड गरे जस्तो मलाई लाग्छ। अनि यो साना व्यवसायीहरू जति पनि छन् र उनीहरूले चाहिँ कोभिड पछाडि उनीहरूले भोग्नु परेको प्रमुख समस्या चाहिँ उनीहरूले आयकर पनि अरू कर अन्य कर पनि उनीहरूले बुझाउन नसकेको अवस्था थियो। अब त्यो उनीहरूले बुझाउँछु भन्दा भन्दै करको भार धेरै हुने र तिर्न नसक्ने, तत्कालीन रूपमा पुरा चुक्ता गर्न नसक्ने, त्यसलाई पार्ट पार्ट गरेर चुक्ता गर्छु भनेर तिर्दा पनि तिर्न पाउने व्यवस्था कानुनमा हुने, अनि तर तपाईँको चाहिँ नि नो अब्जेक्सन व्यवसायको लागि नहुने हुँदाखेरि त्यो एउटा समस्या व्यवसायीहरूले चाहिँ भोगेका थिए। यो नेपाली मिडिया सेक्टरले पनि भोगेको, बार बार मिडिया अलायन्स हजुर हुँदा पनि अर्थमन्त्री हुँदा पनि डेलिगेसनमा जानुभयो जस्तो मलाई लाग्छ होइन। त्यो कहाँ पुग्यो, त्यो अहिले पनि इम्प्लिमेन्टेसनमा छैन, त्यसका के थिए, तपाईँले के अनुभव गर्नुभयो त्यो विषयमा?
हेर्नुहोस्, यो कर छुटको विषयमा अवश्य पनि अर्थतन्त्रको स्थिति हेरेर विशेष समयमा विशेष कारणले समस्या आएको कारणले उद्योग व्यवसायी लगानीकर्ताहरूले भोग्नु परेको समस्याहरूलाई सरकारले मध्यनजर राखेर कहाँ राहत दिन सकिन्छ त्यो ठाउँ अवश्य पनि खोज्नुपर्छ। त्यसमा जहाँ सम्भव हुन्छ राहत दिनुपर्छ। तर सँगसँगै अब जस्तो चाहिँ भ्यालु एडेड ट्याक्स, भ्याट भनेको त्यो व्यवसायीले व्यवसाय गर्ने क्रममा किनबेच गर्ने क्रममा चाहिँ ग्राहकबाटै उठाएको रकम हो, त्यो व्यवसायीको आम्दानी कटाएको होइन। त्यो चाहिँ ग्राहकलाई पनि थाहा छ यो चाहिँ मैले सरकारलाई तिरे र त्यो चाहिँ व्यवसायीलाई पनि थाहा छ यो चाहिँ मैले जुन चाहिँ यो ट्रान्ज्याक्सन गर्दा ग्राहकबाट लिएको छु त्यो चाहिँ सरकारलाई तिर्नको लागि छुट्याइएको हो र मेरो आम्दानीबाट त्यो कटाएको होइन, एक्स्ट्रा हो। उसले प्रफिट लिइसक्यो, त्योभन्दा एक्स्ट्रा त्यो चाहिँ सरकारलाई तिर्नुपर्ने जुन चाहिँ ग्राहकले दिनुपर्ने व्यवस्था हो। त्यो भ्याटको सवालमा चाहिँ कुनै पनि सरकारले चाहिँ छुट दिन सक्दैन। त्यो किनभने त्यो चाहिँ व्यवसायीको, चाहे त्यो पसल राख्नेको होस् अथवा चाहिँ इन्टरमिडिएरी बिचमा कुनै चाहिँ सामग्री उत्पादन गर्ने क्रममा भ्यालु एडिसन भयो, त्यसपछि चाहिँ होलसेलरलाई चाहिँ बेच्ने होस्, उसले चाहिँ त्यसलाई चाहिँ छुपाउने, नक्कली देखाउने त्यो प्रवृत्तिलाई चाहिँ सख्त सरकार हुनैपर्छ, किनभने त्यो उसको आम्दानीबाट कटाएको होइन। तर जहाँसम्म उसको व्यवसायको क्रममा लस भयो, अप्ठ्यारोमा पर्यो, त्यसमा लाग्ने जुन अरू खाले ट्याक्सेसहरू छन् त्यसको विषयमा समयमा तिर्न नसकेको अवस्था छ भने त्यस्तो चाहिँ छुट दिने व्यवस्था हामीले चाहिँ पटक पटक मेरै बजेट प्रस्तावमा धेरै यस्तो चाहिँ जुन चाहिँ त्यो सरकारले त्यस्तो निर्णय गर्न सक्ने कानुनले दिएको व्यवस्था थियो र यति समयसम्म तिरेमा यो सबै जरिवाना छुट, जरिवाना ब्याजदर सबै छुट हुन्छ र यति तल यतिसम्म तिरे पनि हुन्छ भन्ने त्यो व्यवस्था हामीले चाहिँ गऱ्यौँ। र कतिपय यो चाहिँ के अरे यो जुन पत्रकारितासँग जोडिएको, सञ्चारसँग जोडिएका विषयहरूमा पनि हामीले गरेका थियौँ। अब जस्तो चाहिँ यो रेडियो आदि इत्यादिको, टिभीको पनि कुरा आएको थियो, त्यसमा केही चाहिँ छुटेका कुराहरू पनि थिए, त्यसलाई पनि पछिल्लो समयमा फेरि निर्णय गरेर गरेको कुरा हो। फेरि चाहिँ सञ्चार मन्त्रालय पुगेपछि के प्राविधिक कारणले अहिले कर्मचारी तन्त्र पनि कस्तो भएको छ भने हरेक नियामक निकायहरू उनीहरूले नियामक गर्ने उनीहरूको अधिकार क्षेत्रभित्र गर्नुपर्ने त गर्नै पर्छ, कसैले दुरुपयोग गरिराखेको छ चनाखो हुनैपर्छ। तर जुन चाहिँ एक्जिक्युटिभलाई दिएको अधिकारको दायराभित्र गरेर एक्जिक्युटिभले निर्णय गर्ने विषय छ त्यसमा पनि प्रवेश गर्दैन। त्यसो हुनाले ब्युरोक्रेसीले पनि कुनै पनि निर्णय लिन हिचकिचाउने, कुन बेला बोलाइदिन्छ, के गरिदिन्छ, त्यसको सट्टा बरु चाहिँ चुपचाप लाएर निर्णय नगरेर चाहिँ बसौँ र यो कारण त्यो कारणले यो फेरि यो भनेर चाहिँ गरिदिन्छ।
जस अगाडि बढिसकेको छ अर्थ मन्त्रालयबाट तपाईँकै पालामा त्यो काम।
अनि त्यो हरेक वर्ष बजेट आउँदाखेरि कहाँ कहाँ समस्याहरू देखिए त्यसको आधारमा हामी बजेटमा यो छुट दिन्छौँ, यो छुट हुन्छ भन्ने व्यवस्था गर्छौँ। त्यसकारण मैले आफ्नो बेलामा मैले गरेँ, त्यसपछि त्यो हरेक वर्ष त्यो वर्षको परिवेश हेरेर
भने त्यसमा भ्याटको सवालमा भएन, अरू करको सवालमा तपाईँहरूले गर्नुभयो।
हो अरू करको सवालमा त्यो गर्न सकिन्छ।
त्यो त
कुनै कुनै चाहिँ कानुनी इन्टरप्रिटेसनको आधारमा उनीहरूले होइन हामीले चाहिँ यो चाहिँ तिर्नु नपर्ने, ब्याङ्करहरूले भने अब हामीले भन्यौँ म छुट दिन सक्छु, इन्ट्रेस्ट रेट छुट दिन सक्छु, जरिवाना छुट दिन सक्छु, यी सब भने उहाँले चित्त बुझाउनु भएन, अदालत जानु, अदालतले के ठहर गर्यो भने तिर्नै पर्ने हो भने ठहर गर्यो होइन, त्यसपछि उहाँले तिर्नुभयो। यी तमाम कतिपय कानुनी विषयहरू छन्, कतिपय चाहिँ व्यवहारिक रूपमा निर्णय गर्ने विषयहरू छन्। त्यसलाई हेरेर सरकारले समय समयमा आवश्यक निर्णय लिनुपर्छ।
जुन उसलाई अधिकार दिएछ, अधिकार क्षेत्रभन्दा बाहिर गएर त छुट दिन सक्दैन। ऐनले दिएको अधिकारभित्र रहेर त्यो छुट दिने जहाँसम्म ठाउँ छ।
नजिरको रूपमा हेर्दाखेरि चाहिँ निर्माण व्यवसायलाई छुट दिँदा मूल्य अभिवृद्धि कर पनि अब त्यो उठाएको त हो, तर त्यो बेलामा चाहिँ तिर्न नसक्ने अवस्था भयो।
कसरी त्यो तपाईँले उसबाट ग्राहकबाट उठाएको कुरा त आफ्नोतिर लान पाइँदैन, त्यो त पाइँदै पाइँदैन।
अब
सुन्नु, भ्याटको सवालमा अब छुट उनीहरूले तिर्या रहन्छ भने ल यति समयभित्र चाहिँ तिर्नुहोस्, बरु चाहिँ यो चाहिँ इन्ट्रेस्ट रेट ऊ हेरिदिउँला भनेर चाहिँ त्यो गर्न सकिन्छ।
त्यो त त्यही हो। हो।
तर त्यो भ्याट नै म चाहिँ तिर्न सक्दिनँ भन्ने चाहिँ त्यो मिल्दैन, त्यो चाहिँ मिल्दैन।
होइन, छुट होइन। त्यसलाई के हो, व्यवसायको माग चाहिँ किस्तामा तिर्न पाइयोस् अनि व्यवसायको लागि नो अब्जेक्सन नहोस् भन्ने नै माग थियो नि त उहाँहरूको।
अब त्योभन्दा अरू हो, अब ती कुराहरू चाहिँ हेर्न सकिन्छ, त्यसको प्रकृति हेरेर उसले चाहिँ साँच्चीकै चाहिँ त्यो एउटा साँच्चीकै अप्ठ्यारोमा परेर गर्यो कि होइन, उसको चाहिँ अरू साउन्ड हुँदा हुँदै पनि त्यो गर्न खोज्या होइन कि, त्यो चाहिँ इन्डिभिजुअल प्रकृति कस्तो खाले चाहिँ त्यो खाले समस्या हो, त्यो समस्या हेरेर छुट दिने, समय दिने कुराहरू चाहिँ गर्नुपर्छ।
त्यसमा चाहिँ विशेष गरी उहाँहरूले चाहिँ किस्ता चाहिँ तिरिरहनु भएको, तर अब किस्ता तिर्ने व्यवस्था कानुनमै भएपछि किस्ता तिर्न पाइयो होइन, तर जुन कर चुक्ता प्रमाणपत्रको लागि नो अब्जेक्सन दिने, व्यवसाय गर्न त विभिन्न ठाउँमा चाहिहाल्यो,
अब कर होइन, कर चुक्तै नभइकन कर चुक्ता भइसक्यो भनेर त मिलेन।
त्यो दिन मिलेन, नो अब्जेक्सन दिने।
तर अब त्यहाँ चाहिँ के गर्न सकिन्छ भने अब त्यो कन्डिसनहरू राखेर अहिलेको लागि यो समयभित्र चाहिँ तिर्ने शर्तमा यो चाहिँ छुट दिएको छ, अहिले चाहिँ उहाँलाई काम गर्न चाहिँ छुट दिएको छ, त्यस्तो भन्न सकिन्छ।
त्यही भएन भन्ने छ। व्यवसायको माग चाहिँ त्यही नै थियो होइन, मैले हेर्दा पनि उहाँहरूको डकुमेन्ट पढ्दा।
अब अहिलेको कुरा मलाई थाहा छैन होइन, मैले पनि फलो गर्नुपर्छ। त्यस बेलामा त हामीले जुन चाहिँ प्रक्रिया पुगेर अब अर्थ मन्त्रालयको पनि समस्या के छ भने सम्बन्धित मन्त्रालयले सबै यो चाहिँ विधिपूर्वक यी प्रक्रियाहरू अगाडि बढ्यायो, यति काम भएको, यति चाहिँ गरे हुन्छ, यति गरे, त्यो कुराहरू चाहिँ सिफारिस नभइकन अर्थ मन्त्रालयले नै आफू खुसी गर्यो भने कसरी त्यो सम्बन्धित मन्त्रालयबाट सिफारिस नभइकन अर्थ मन्त्रालय गर्यो भने क्वेसन आउँछ र जाने कर्मचारीले पोलिटिकल लेभलमा त्यो त गर्नुपर्ने जस्तो छ भनेर भन्यो भने त्यो कर्मचारी तन्त्र मान्दैन। त्यसकारण चाहिँ कतिपय यहाँ चाहिँ यो प्राविधिक समस्याहरू छन्, कतिपय कानुनी अडचनहरू छन्, कतिपय अब एक्जिक्युटिभ निर्णयमा चाहिँ नियामक निकायहरूले भोलि चाहिँ तैँले किन गरिस् भनेर चाहिँ प्रश्न गरिदिन्छ, त्यस कारण हामी किन निर्णय गर्ने भन्ने समस्याहरू पनि छन्।
ब्युरोक्रेसीमा होइन, भनेपछि अर्थमन्त्री हजुर हुँदाखेरि त्यसलाई अगाडि बढाएको भन्ने हामीले निष्कर्ष निकाल्दा हुन्छ होइन।
होइन, हामीले जुन चाहिँ हुनेसम्म मैले भने सम्पूर्ण चिज चाहिँ उहाँहरूले चाहिँ चाहे जस्तो सम्पूर्ण कुरा भयो भनेर म भन्दिनँ।
यो इस्युमा हजुरले गरेको कामको फेरि जस्तो तपाईँले भन्नुभयो होइन।
हामीले जति पनि सुन्नुहोस्, भौतिक योजना मन्त्रालयबाट आएको सिफारिस जुन यो चाहिँ भुक्तानी गर्नुपर्ने भनेर आएको थियो, त्यसमा हामीले चाहिँ अरूतिरबाट कटाएर भए पनि ऋण लिएर भए पनि यो तिर्नुपर्छ, काम गरिसकेपछि उनीहरूले कामको भुक्तानी पाउनुपर्छ भन्ने कुरामा दुई मतै थिएन। तर कतिपय विषयवस्तु चाहिँ के छ, यो निर्माण व्यवसायसँग जोडिया विषय के हो भने अब चाहिँ यो हाम्रो चाहिँ विनियोजनमा देखिएको अराजकताको कारणबाट देखिएका समस्याहरू, जस्तो चाहिँ मैले त्यसैलाई एउटा अनुशासनमा ल्याउने कोसिस गरेका थिएँ कि जथाभावी हामी चाहिँ हजारौँको सङ्ख्यामा विनियोजन प्रस्ताव गर्ने, अब डिपिआर पनि भएको छैन, यो पनि भएको छैन, विनियोजन एउटा शीर्ष राखिदियो, थोरै पैसा राखिदियो, अनि त्यसमा ठेका प्रक्रियामा अगाडि बढाउने, अनि अर्को चाहिँ पटक बजेट आउँछ, त्यो कुरो एकातिर पन्छ्याएर अर्कोले फेरि नयाँ चाहिँ योजनाहरू प्रस्ताव गरिदिने, अनि ठेका प्रक्रिया अगाडि बढाउने, तर त्यहाँ चाहिँ आवश्यक विनियोजनको पैसै छैन। नभइसकेपछि ठेकदारले काम गर्ने भएन, ठेकदारले काम गरेन भनेर त्यसलाई चाहिँ कारवाही गर्ने आधार पनि छैन, किनभने उसले चाहिँ रकम प्राप्त गरेको छैन। त्यसकारण वर्षौँसम्म त्यो ठेका प्रक्रियालाई चाहिँ रिन्यू गरिरहनु पर्ने होइन। यी कुराहरूले ल्याएको समस्याहरू चाहिँ एकदमै जटिल समस्या छ। यो समस्या समाधान गर्ने एउटै उपाय कुनै पनि देशलाई चाहिँ जति जति चाहिँ माग आउँछ, जति जति विभिन्न चाहिँ समूहले चाहिँ माग गर्छन् सबैमा म चाहिँ विनियोजन प्रस्ताव राख्छु भन्ने चाहिँ लग्जरी सुविधा छैन, त्यो गर्न सकिन्न। हाम्रो जस्तो सीमित साधन स्रोत भएको देशमा त झन् सम्भवै छैन।
त्यस समयमा भुक्तानी नगरेको कारणले पनि बाध्य भइयो।
त्यसो हुनाले विनियोजन सुन न, त्यो कारण किन त्यो होइन समयमा भुक्तानी नभएको कारणले विनियोजनमा प्राथमिकीकरण गर्ने कुरो होइन। विनियोजन प्राथमिकीकरण गर्नु चाहिँ एउटा अर्थतन्त्रलाई सुन न पख्न यसो जोडिएको छ कि छुटसँगको मात्रै तपाईँले प्रश्न केन्द्रित समग्रमा बुझ्नुहोस् न, यो अर्थतन्त्र राम्रोसित बुझ्नु पऱ्यो नि दर्शकहरूले पनि।
कर छुटको कुरा गरेको मैले त्यसमा।
विनियोजनमा हाम्रो धेरै ठुलो चाहिँ अराजकता छ, यो अराजकताको अन्त्य हुनुपर्छ भन्ने मेरो चाहिँ अडान थियो कि साना साना योजनामा पनि विनियोजन गर्ने, 10 लाख 15 लाख 20 लाख जुन कार्यान्वयन नै गर्न सकिन्न। त्यसो हुनाले हामी 3 करोडभन्दा तलको आयोजना चाहिँ सङ्घीय सरकारले चाहिँ राख्नै हुन्न भनेर हामीले चाहिँ कार्यविधि नै यो मन्त्री परिषदबाट समेत पास गर्यो। प्रचण्डजी पनि तयार हुनुभयो, तर पछि आएर हामी हट्यौँ। अब वर्षमान पुँजीले फेरि खुलाइदिनु भयो। त्यो अनुशासनमा चाहिँ स्वयं प्रचण्डजी प्रधानमन्त्री बस्नु भएन। त्यस कारण हजारौँ योजनाहरू प्रस्तावित हुने र ठेक्का लाग्ने प्रवृत्तिले गर्दा हामीसँग आवश्यक सबै योजनामा फन्ड गर्ने चाहिँ रकम छैन। त्यसकारण चाहिँ हामीले प्राथमिकता प्राप्त आयोजना यी चाहिँ सबभन्दा ज्यादा पपुलेसनमा यसले चाहिँ सहयोग पुर्याउँछ, सबभन्दा ज्यादा उत्पादन केन्द्रमा यसले चाहिँ कनेक्टिभिटी जोड्छ, सडकको कुरा आउँछ भने सडकमा धेरै माग आउँछ, सबभन्दा ज्यादा पर्यटन केन्द्रलाई यसले जोड्छ। त्यसरी प्राथमिकताको आधारमा मात्रै हामीले विनियोजन गर्ने र त्यसलाई पूर्ण रूपमा सम्पन्न गर्ने र ठेकदारहरूलाई पनि जति त्यसमा चाहिँ ठेक्का रकम छ त्योलाई चाहिँ हामी चाहिँ तुरुन्तै दिने, उसले काम गर्नु पाएको छैन, पुरा गर्नु पाएको छैन भने तुरुन्तै पेमेन्ट गर्ने। यस्तो व्यवस्था गर्यो भने के हुन्छ भने यो ठेकदारबाट आउने समस्या पनि हुँदैन, उसले चाहिँ समयमा चाहिँ पुरा गर्न सकिन, रकम आएन, मेरो यो घाटा लाग्यो, यस्तो भयो, डिले भयो भनेर आउने समस्या पनि रहँदैन। त्यसकारण हामीले यो सुरुवात गर्नै पर्छ। जति सरकारले यसमा चाहिँ आँखा चिम्लिएर अब जस्तो जस्तो छ चलिरहेछ भन्ने बाटोमा जान्छ, उति यो ठेकदारको पेमेन्टको समस्या पनि आउँछ। त्यसबाट जोडिएका उनीहरूले चाहिँ तिर्नुपर्ने समस्या पनि उनीहरूले पनि त्यसमा लिमिटेड रिसोर्सै अहिले पुरा हुने होइन, एकातिर लगाऊ भन्ने प्रवृत्ति बढ्छ। त्यसकारण यसको चाहिँ ज्वरोमा हामी जबसम्म जाँदैनौँ, सरकार, प्रधानमन्त्री, अर्थमन्त्री त्यसको लागि तयार हुँदैनन्, यो समस्या चाहिँ झन् बल्झिँदै जान्छ।
आज हजुरलाई यी भनिरहँदाखेरि यी विषयहरूमा हजुरले आज राख्नुभयो, केन्द्रित त हाम्रो त्यसमै भयो अगाडि गरेको विषयमा होइन। तपाईँ अर्थमन्त्री हुँदाखेरि के के गर्नुभयो त्यसको 1 2 3 गरेर बताइदिनु न।
त्यही त मैले अर्थमन्त्री हुँदा अब सुरु मैले प्रस्ताव गर्दाखेरि त मसँग पनि 2 महिना थियो, धेरै सुधारका सारा कुराहरू गर्न सकेनौँ। तर हामीले के गर्यौँ त्यस बेला पनि प्रस्तावित के गर्यौँ भने जुन योजनाहरूको पूर्ण अध्ययन भएको हुँदैन, डिपिआर भएको हुँदैन, त्यस्तै गरेर त्यसमा चाहिँ राइट अफ the way, चाहे बिजुलीको खम्बा होस्, रुख होस्, वनको अनुमति होस्, यी सबै कुरा नभएको आयोजनाहरूलाई चाहिँ कार्यान्वयन अगाडि नबढाउने, ठेक्का नलगाउने।
एउटा।
किनभने ठेक्का लाग्छ, त्यसपछि बिजुलीको तार गरेको छैन, त्यहाँ घर छ, त्यसको मुआवजा तिरेको छैन, वनको अनुमति प्राप्त भएको छैन। ठेकदारले के भन्छ भने मैले चाहिँ यहाँ चाहिँ यो ऊ नै क्लियरेन्स नै छैन, मैले गर्न सकिनँ भन्छ। उसले चाहिँ दाबी बढाउँदै लान्छ। विदेशी ठेकदारको चाहिँ त्यो चाइनिज ठेकदारहरूले त्यहाँ चाहिँ एडिबी वर्ल्ड ब्याङ्कको प्रोजेक्ट सडक गैँडाकोटदेखि उहाँ चाहिँ बुटवल जाने, पोखरा जाने, त्यही न्यु खोज्दै उनीहरूले चाहिँ के गर्छन्, दाबी बढाबढी गर्छ। त्यसले चाहिँ लागत बढ्दै जाने हो, कुनै पनि आयोजनाको लागत बढ्दै जाने भयो। त्यसले अनिखेर समयमा कार्यान्वयन नहुने भयो, धेरै ठुलो अप्ठ्यारो नागरिकहरूले बेहोर्नु पर्ने, ओहोरदोहोर गर्दा बरु पहिला जस्तो सानै पनि बाटो थियो ओहोरदोहोर त गरिराखेको थियो, भत्काएर छोडिदिएको छ। त्यसपछि चाहिँ त्यहाँ चाहिँ घन्टौँ लाग्छ, धुलो मैलो फोहोर बेहोर्नु परिरहेछ, त्यसले कति लागत बढायो अर्थतन्त्रमा, सामाजिक रूपमा, आर्थिक रूपमा, स्वास्थ्यको हिसाबले धेरै ठुलो लागत बढाएको छ। त्यसकारण चाहिँ त्यो क्लियर गरेपछि मात्रै इन्डियामा अहिले किन फटाफट चाहिँ एक्सप्रेस वेहरू 2-3-4 वर्षमा उनीहरूको क्लियरेन्स नभइकन ठेक्का लगाएपछि ठेकदारले चाहिँ एक एक डेडलाइन मिट गर्नै पर्ने, गरेन भने सजायको भागी हुन्छ। अब हाम्रो चाहिँ त्यो नगरी ठेक लगाइरहेको छ, उसले एउटा चाहिँ बहाना गर्छ, अलिकति सानो ऊ छ भने त्यो नभए त म कहाँ गर्छु भन्छ, त्यसपछि चाहिँ कस्ट चाहिँ बढाइ बढाइ गर्छ। त्यस कारण यो चाहिँ सुधार गर्नुपर्छ भनेर हामीले प्रस्ताव गऱ्यौँ। त्यस्तै गरेर मैले भनिहालेँ, सानो सानो योजना अब केन्द्र सरकारले गर्नु हुँदैन, सङ्घीय संरचनामा गइसक्यौँ, स्थानीय निकाय छ, प्रदेश निकाय छ, भनेपछि केन्द्रले पनि सानो सानो योजनामा चाहिँ म चाहिँ यहाँबाट गर्छु भनेर भन्नु हुँदैन। प्रदेशले पनि स्थानीय निकायले गर्ने ठाउँ प्रदेशले पनि गर्नुहुन्न भनेर 1 करोडभन्दा तलको प्रदेशले नै नगर्ने भन्यो। तर त्यसपछि फेरि कार्यान्वयन भएन। त्यसकारण हामीले धेरै सुधारका मेजर्सहरू अपनायौँ। जस्तो अब चाहिँ कन्ट्री रेटिङका बारेमा मैले नै त्यो प्रक्रिया अगाडि बढाएर हायर गरेर त्यसपछि अस्ति केही महिना अगाडि त्यो प्रक्रिया टुङ्गेर हाम्रो कन्ट्री रेटिङमा चाहिँ एउटा रेस्पेक्टेबल B- आयो, त्यो चाहिँ रेस्पेक्टेबल हो। त्यसले चाहिँ अन्तर्राष्ट्रिय लगानीकर्तालाई नेपालबारे मूल्याङ्कन गर्ने कन्फिडेन्स बिल्डअप हुने भयो।
कन्फिडेन्स ल्याउने भयो।
अब अर्को चाहिँ मैले चाहिँ यो सुधारको कोसिस गरेको विदेशी सहयोग लिने कुरामा हामीले एडिबी वर्ल्ड ब्याङ्कबाट सहयोग लिन्छौँ। उनीहरूको एउटा चाहिँ आफ्नो यो देशमा यो सेक्टरमा यति खर्च गर्छु भनेर उनीहरूले आफ्नै मूल्याङ्कनको आधारमा एउटा चाहिँ रोड म्याप तयार गर्छन्। हाम्रो आवश्यकता एकातिर छ, उनीहरूले आफ्नो चाहिँ रोड म्याप तयार गर्छन्। उनीहरूले सम्बन्धित मन्त्रालयमा आएर यो सेक्टरमा हामी सहयोग गर्न चाहन्छौँ भनेर प्रवेश गराउँछ। केही ग्रान्ट पनि दिन्छ सुरुमा, यसो स्टडी सिस्टडी भनेर। त्यहाँको संरचनाले अब ग्रान्ट अलिकति पनि पाइएको छ, यसमा यसो भ्रमण पनि छ भनेपछि त्यसलाई उहाँ त्यसको हाम्रो प्राथमिकता हो कि होइन भन्ने कुरालाई चाहिँ बिर्सिएर त्यसलाई अगाडि बढाउँछ। एकैताल अर्थ मन्त्रालयमा आउँछ, अर्थ मन्त्रालय हुँदै मन्त्रीको टेबलमा आउँदा उनीहरूको बोर्डले पास गरेर सबै उ गरेर अब त तपाईँले सही गरिदिनु पर्यो। मैले चाहिँ एउटा अर्थशास्त्रको विद्यार्थी पनि भएको हुनाले मैले चाहिँ गम्भीर रूपमा हेर्दा कतिपय चाहिँ अर्को अरू देशले त्यही ठाउँमा सहयोग गर्ने त्यहाँ चाहिँ तय भइसकेको छ, फेरि त्यो अर्को त्यही ठाउँमा आइरहेछ। कतिपय हाम्रो चाहिँ प्राथमिकता भन्दा काम प्राथमिकता योजनाहरू प्रस्तावित भइरहेछ। सम्बन्धित मन्त्रालयले त मेरो मन्त्रालय आएछ लिइहालौँ भन्ने होइन, तर अर्थ मन्त्रालय हेर्दा त मन्त्रालयगत विषयगत प्राथमिकतामा योभन्दा यो प्राथमिकता छ, भौतिक सडक पो प्राथमिकता हो कि होइन, शिक्षा स्वास्थ्य अथवा चाहिँ अर्को मन्त्रालयले हेर्दा त आफ्नै मन्त्रालयलाई प्राथमिकतामा राखेर गर्छ। सम्बन्धित त्यो चाहिँ के अरे एडिबी वर्ल्ड ब्याङ्कले उनीहरूको प्राथमिकता अनुसार त्यहाँ प्रवेश गराउँछ। यो चाहिँ ठिक भएन भनेर मैले एडिबीकै एउटा उसलाई चाहिँ त्यहाँ यो भएन, यो चाहिँ यसै डाउन साइज गर्नुहोस् भन्ने। उनीहरू चाहिँ बेखुसी भए, हाम्रो त बोर्डबाट भइसक्यो, यहाँ आएर रोकिदिनु भयो, अहिले कहिले कहिले पनि यस्तो भएको थिएन भने, कहिले पनि नभए पनि गलत भएको छ भने हामीले चाहिँ करेक्सन गर्नुपर्छ। यसमा हाम्रो पनि दोष हो, हाम्रो संरचनाहरूले पनि प्यासिभली विदेशीले प्रस्ताव राखे प्यासिभली त्यसलाई स्वीकार गर्ने, एक्टिभली त्यसको आवश्यकता के हो तुलनात्मक अध्ययन नगर्ने त्यो प्रवृत्ति छ। यो चाहिँ यसमा सुधार आउनुपर्छ भनेर मैले सुरुवात गरेँ। त्यति मात्रै होइन, यो लोनको कुरामा हाम्रो चाहिँ यो पछिल्लो 7-8 वर्षमा लोनको त वात्तै बढिरहेछ।
तेस्रो भयो।
अब आन्तरिक लोन पनि हामीले चाहिँ बेसकन लिन थालेको छ। अहिले त वैदेशिक लोनभन्दा आन्तरिक लोन बढ्न थालेको छ। आन्तरिक लोन चाहिँ चाँडो चाँडो तिर्नुपर्छ, ब्याज पनि अब त्यो मार्केट रेट अनुसार हुन्छ। भनेपछि यसरी हामीले चाहिँ यो ऋण बढाउँदै लग्यौँ भने ऋणको साउ ब्याज तिर्ने दायित्व पनि बढ्दै जान्छ। बढ्दै गएपछि हरेक वर्षको बजेटमा हामीले पुँजीगत खर्च चाहिँ कम भइरहेछ, पुँजीगत खर्च हरेक वर्ष चाहिँ त्यसको साइज कम भइरहेछ भन्ने जुन कुरा आएको छ, किन त्यो भइरहेछ भन्दाखेरि तपाईँको ऋणको साउ ब्याज तिर्ने चाहिँ आन्तरिक ऋण र बाह्य ऋणको दायित्व बढ्दै गएको छ।
त्यसको क्वेसनै थियो।
त्यसकारण तपाईँले हेर्नुहोस्, प्रदेश स्थानीय निकायले सिधै ऋण तिर्दैन, केन्द्रले तिर्नुपर्छ। त्यसकारण प्रदेश स्थानीय निकायलाई छुट्याउनु पर्यो, पहिला पैसा दिनुपर्ने। त्यसपछि जुन फिक्स्ड हामीले चाहिँ अब सामाजिक क्षेत्रमा सामाजिक सुरक्षामा ठुलो दायित्व हामीले चाहिँ घोषणा गरेका छौँ। वृद्ध भत्तामा चाहिँ धनी होस् कि गरिब होस् सबैलाई हामीले चाहिँ 67 वर्षभन्दा माथिकोलाई दिने निर्णय गरेका छौँ। चाहिएकोलाई दिनु त ठिक थियो, नचाहिएकोलाई पनि धनी मानिलाई पनि हामीले दिएका छौँ। त्यस्तै अरू धेरै खाले चाहिँ अनुदानको प्रावधान छ, ती सबै कुराहरूलाई फेरि छुट्याउनु पर्यो। त्यो सबैलाई हामी सामाजिक सुरक्षा, तलब भत्ता, आर्मी पुलिस, कर्मचारी तन्त्र तलदेखि माथि, अनि साउ ब्याज चाहिँ हामीले चाहिँ अनिवार्य रूपमा साउ ब्याज हामीले अनिवार्य तिर्नु पर्यो।
त्यो गरेर लोन बढ्यो।
त्यो सबै तिरिसकेपछि बाँकी कति बच्यो त्यति मात्रै पुँजीगत खर्च हुने हो। हरेक वर्ष तपाईँ ऋण ब्याज बढ्दै त्यसको दायित्व बढ्दै जाने, सामाजिक सुरक्षा दायित्व बढ्दै जाने, अरू चाहिँ कर्मचारी 1-2 वर्षदेखि त हामीले बढाएको छैनौँ, तलब फेरि चाहिँ सधैँ नबढाएर राख्न सक्दैन, त्यो बढाउनु त्यसको बढ्दै जाने। जति यो अरू खर्च बढ्दै जान्छ पुँजीगत खर्चको चाहिँ आकार घट्दै जान्छ। हरेक वर्ष घट्दै गएको कारण त्यही हो। किन घटिरहेछ भन्दा त्यही कारणले घटिरहेछ, किनभने यी दायित्वहरू पूर्ति नभएसम्म अरू केही गर्न सकिँदैन। त्यसो हुनाले अर्थ मन्त्रालयले बजेट बनाउँदाखेरि पनि धेरै उसले चाहिँ खेल्न सक्ने ठाउँ छैन, किनभने सबै कुरा चाहिँ तिर्नुपर्ने कुराहरू छुट्याइसकेपछि अनि बाँकी कति बच्छ, अनि त्यो चाहिँ पुँजीगत खर्चको रूपमा तपाईँले सडक बनाउँछु, सिँचाइमा राख्छु, यो राख्छु, त्यो राख्छु, त्यो राख्छु।
स्रोत व्यवस्थापन गर्दा त्यसरी नै गरे हुन्छ होइन र?
त्यसै हुनाले त मैले भन्दैछु अब हामीले ऋण चाहिँ जथाभावी लिने कि नलिने, विचार पुऱ्याएर लिनु, अनुत्पादक क्षेत्रमा लिनु भएन, प्राथमिकता प्राप्त क्षेत्रमा लिनु पर्यो, त्यसबाट रिटर्न आउने देखिनु पर्यो, त्यसले प्रतिफल दिन थाल्नु पर्यो कि यति वर्षमा प्रतिफल दिन्छ, त्यो प्रतिफलको आधारमा हामी ऋण तिर्न सक्छौँ। प्रतिफल आउँदै नआउने, ऋणको साउ ब्याज चाहिँ तिर्न थाल्ने, कहाँबाट तिर्ने भन्दा त अर्को सेक्टरको कटाएर अब हामीले तिर्नुपर्ने भयो, त्यहीँबाट लगानीबाट प्राप्त भएन भने अनि अरू कटाएर तिर्नु भएन, अफकोर्स त्यसैबाट त बढ्ने हो।
पर क्यापिटल लोन त्यसरी नै बढ्यो, बढेको बढ्यो भयो।
त्यसकारण समग्रमा हामीले अहिले किन हामीले चाहिँ बिआरआई भन्दाखेरि ऋण नलिउँ, किनभने हामीले बिआरआईमा मात्रै होइन, बाइल्याट्रल जुन लोन छ एक्जिम ब्याङ्क इन्डियाबाट, कोरियाबाट, अन्यबाट हामी लिन्छौँ, त्यसका अनेकन शर्तहरू छ, मार्केट रेटमा इन्ट्रेस्ट रेट तिर्नुपर्छ, यो चाहिँ हामीलाई चाहिँ पोसाउँदैन, यस्तो खाले चाहिँ ऋण लिनु हुँदैन। अहिले चाहिँ हामीले चाहिँ वर्ल्ड ब्याङ्क एडिबीको जुन सफ्ट लोन छ, लामो समयमा तिरे हुन्छ, 1% भन्दा कम ब्याज हुन्छ, त्यस्तो ऋण मात्रै लियौँ। त्यो ऋण लिँदाखेरि पनि प्रोजेक्टको सेलेक्सन ठिक ढङ्गले गरौँ। प्रोजेक्ट सेलेक्सन ठिक ढङ्गबाट गरेनौँ भने त्यो चाहिँ सहुलियतपूर्ण ऋण भए पनि यो चाहिँ के अरे डलरको भाव हरेक वर्ष चाहिँ बढिरहेछ, हाम्रो मुद्रा चाहिँ कमजोर छ। त्यसो हुनाले अब ब्याजदर कम भए पनि डलर भाव बढिराख्ने हुनाले के हुन्छ त भने त्यसको दायित्व चाहिँ ठुलो हुन्छ। त्यसकारण वर्ल्ड ब्याङ्क एडिबीको लोन पनि हामीले अत्यन्त विचार पुर्याएर प्राथमिकता प्राप्त क्षेत्रमा, प्रतिफल आउने क्षेत्रमा लगानी गर्नु पर्यो। र अरू एकदम हाई इन्ट्रेस्ट रेट, तुरुन्तै तिर्नुपर्ने, उनीहरूकै सामान आउने, उनीहरूकै ठेकदार आउने, उनीहरूकै कामदार आउने किसिमबाट चाहिँ हामीले चाहिँ ऋण लियो भने हामी चाहिँ धेरै ठुलो डेट ट्र्याप, ऋणको बोझमा हामी पर्छौँ।
डेब्ट ट्र्यापमा पर्छ।
त्यसकारण यस विषयमा पनि अब यसरी जानुपर्छ भनेर मैले इन्टरनेसनल समुदायसँग पनि, राष्ट्रिय स्टेक होल्डर्ससँग पनि यी कुराहरू चाहिँ मैले गरेँ। मैले के भने यो प्र्याग्मेटिक, जबसम्म हामी चाहिँ प्र्याग्मेटिक हुँदैनौँ, पपुलिजमको एउटा चाहिँ पपुलिजमको पछाडि लाने, जुन जुन बेला चाहिँ जे कुरो चाहिँ सेल हुन्छ त्यही मात्रै कुरा गर्ने, र अर्कोतर्फ चाहिँ हाम्रो चाहिँ गम्भीर गृह कार्य गरेर चाहिँ आन्तरिक हाम्रो चाहिँ सीमित साधन स्रोतको प्रयोग कसरी हामीले ठिक ढङ्गबाट गर्नेतर्फ पनि हामी गम्भीर नभएर ल ल यहाँ भन्यो त्यहाँ भन्यो, यो बाँडिदिउँ त्यो बाँडिदिउँ, मेरो पार्टीले चाहिँ कार्यकर्ताको यत्रो दबाब छ, उस्तो दबाब छ भनेर हामी सीमित साधन स्रोतलाई ठिक ढङ्गबाट खर्च गरेनौँ भने अर्थतन्त्रमा समस्या देखिन्छ।
जे होस् अहिले हजुरले गर्नुभएको कामहरू त्यो भयो होइन सर। यो अहिले एउटा छ नि अफ्रिकामा हजुरले सुन्नुभएको छ कि छैन, बुर्किना फासोका राष्ट्रपति इब्राहिम तरारेले वर्ल्ड ब्याङ्क र एडिबीले चाहिँ डेट ट्र्यापमा पारो भनेर उनीहरूले त boycott World Bank and ADB जस्तो गरिरहेछन् अनि केही समय पपुलर पनि त्यहाँ भएको थियो होइन। भनेपछि त्यो बाहेक अरूसँग पनि हामीले के अरे ऋण हामीले त्यसै गरी त्यो नीति हुन्छ नि, अहिले पपुलर किन भयो भने आफै स्वावलम्बी बन्ने त्यो हिसाबले गएको छ होइन। त्यो नीति नेपालले लिन सक्छ?
अब हामीले गर्नुपर्छ के हो भने वर्ल्ड ब्याङ्क एडिबीको सवालमा योजना छान्ने विषयमा सुरुदेखि नै एकैताल मन्त्रीको टेबलमा आएपछि गर्ने नगर्ने, रिजेक्ट गर्ने गर्ने ठाउँ पुग्नुभन्दा यो योजना उनीहरूले प्रस्ताव प्रवेश गर्ने पोइन्टबाटै यो आयोजना हाम्रो लागि ठिक छ कि छैन, यो विषयगत मन्त्रालय एक ठाउँमा प्रस्ताव भएको छ भने यो ठाउँमा बढी हाम्रो लागि उपयोगी हो कि अर्को विषयमा उपयोगी हुने हो, बढी उपयोगी हो, त्यसको समेत तुलनात्मक अध्ययन र आवश्यकता हेरेर हामीले चाहिँ टुङ्गो लगाउने यो हामीले प्रचलनलाई अगाडि बढाउनुपर्छ। सुरुदेखि नै हाम्रो गम्भीर सहभागिता त्यसमा प्यासिभली उनीहरू भन्छन् सही गरिदिने, आउने हो मेरो मन्त्रालय आउने हो ठिकै छ भन्ने प्रवृत्ति अन्त्य गर्नुपर्छ। एक दोस्रो बाइल्याटरल ऋण जुन चाहिँ देशले देशलाई दिन्छ, विभिन्न देशबाट, चिनबाट, भारतबाट, अन्यबाट लिने ऋण चाहिँ महँगो हुने, छोटो समयमा तिर्नुपर्ने र अनेकौँ कन्डिसनहरू रहने हो हुनाले अहिलेको हाललाई हामीले त्यस्तो खाले ऋण चाहिँ स्वीकार नगर्ने। बरु जस्तो चिनकै अब उनीहरूको इन्फ्रास्ट्रक्चर ब्याङ्क एउटा चाहिँ जस्तो वर्ल्ड ब्याङ्क एडिबी जस्तै, जस्तो एडिबी जापानको धेरै लगानी छ, वर्ल्ड ब्याङ्कमा अमेरिकाको धेरै लगानी छ, त्यस्तोबाट बरु मल्टिल्याटरल च्यानलबाट तिनीहरूको चाहिँ अन्तर्राष्ट्रिय प्रतिस्पर्धा भएर ठेक्का लाग्ने प्रावधान हुन्छ।
ब्रिक्सबाट ल्याउने भने
बाइल्याटरलमा त उनकै ठेकदार आउने, उनकै सामान आउने, उनकै सामान किन्नुपर्ने र ब्याजदर ज्यादा हुने, यो चाहिँ हामीलाई पोसाएन। त्यसकारण त्यो कुरालाई हामी चाहिँ निरुत्साहित गर्ने र सबभन्दा ज्यादा बरु चाहिँ निजी लगानी नै ल्याउने, इन्भेस्टमेन्ट, प्राइभेट इन्भेस्टमेन्ट। जति तपाईँले सहुलियतमा दिनुहुन्छ मल्टिल्याटरलमा लियौँ ऋण, हाम्रो कतिपय सार्वजनिक प्रकृतिका सडक आदि इत्यादि बनाउनु पनि आयोजना हुन्छ, त्यसको लागि लिनुपर्छ। तर बाँकीको हकमा चाहिँ हामीले चाहिँ बरु लगानी नै त्यो देशबाट भित्र हुने, त्यसमा चाहिँ बरु चाहिँ ट्याक्स सिस्टमलाई हामी सहज बनाउँ। जस्तो चाहिँ दुबई कतारहरूले के गर्यो, त्यो त खालि केही थिएन त्यो डेजर्ट। उनीहरूलाई एउटा एडभान्टेज चाहिँ के थियो भने उनीहरूको खर्च चलाउनलाई त्यहाँ चाहिँ पेट्रोल निस्क्यो, त्यस कारण उनीहरूलाई चाहिँ आफ्नो खर्च त चलाउने समस्या थिएन। त्यस कारण उनीहरूले के भन्यो भने बाहिरबाट आउने लगानीकर्तालाई जति लगानी गरे गर, एक पैसा ट्याक्स लाग्दैन भन्थे। भनेपछि ट्याक्स लाग्ने ठाउँमा जानुभन्दा त बरु त्यहीँ गएर लगानी गर्ने भनेर त्यहाँ चाहिँ लगानी हुन थाल्यो। अहिले अब पेट्रोलियम प्रडक्टमा उनीहरू निर्भर हुनुपर्ने भएन। त्यहाँ चाहिँ धेरै ठुला चाहिँ इन्टरनेसनल
मल्टिनेसनल कम्पनीहरू आए।
मल्टिनेसनल कर्पोरेसन कम्पनीहरूले लगानी गर्न थाले, धेरै ठुलो इकोसिस्टम बन्यो। अब अहिले आएर अब ट्याक्स लगाउन उनीहरू थाले, सुरुवात गरे। अब लगाउँदाखेरि केही फरक परेन। किन परेन भने त्यो ट्याक्स तिरेर पनि उनीहरूलाई अब प्रफिटेबल हुने परिवेश भइसक्यो, किनभने इकोसिस्टम नै त्यहाँ बनिसक्यो। पहिल्यै लगाउँछु भने अब त्यो आउँदै आउँदैन।
अब यो त्यो एफडिआईमा अब हाम्रो समय थोरै छ सर।
त्यसकारण यो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट जुन छ यसमा चाहिँ अब चाहिँ हामीले सेक्टर हेरेर यो ट्याक्स फ्री, हामी यति समयलाई तपाईँलाई ट्याक्स फ्री गरिदिन्छौँ, ल आइटीमा इन्भेस्टमेन्ट गर्नुहोस् अथवा यो सेक्टरमा इन्भेस्टमेन्ट गर्नुहोस् जहाँ चाहिँ हाम्रो चाहिँ प्रायोरिटी सेक्टर छ।
एफडिआईमा अब तपाईँको चाहिँ नि इन्भेस्टमेन्ट त्यसमा हामीले चाहिँ गर्ने।
पर्यटन क्षेत्रमा चाहिँ होटल यति वर्षसम्म हामी चाहिँ ट्याक्स लगाउँदैनौँ।
त्यहाँ हाइड्रो कतिपय चाहिँ जहाँ चाहिँ हामीलाई चाहिँ ल्याउन कठिन भइरहेछ, जलाशययुक्त आयोजना, त्यो चाहिँ के भन्छ कस्ट धेरै हाई छ, यति समयसम्म हामी ट्याक्स लिँदैनौँ। त्यस्तै गरेर चाहिँ एग्री सेक्टरको धेरै त्यसले जब क्रिएट गर्छ र त्यसमा धेरै ठुलो पोटेन्सियल पनि छ। ठुलो अब स्केलमा लिज फार्मिङ गरेर तपाईँ गर्न यति वर्षसम्म हामी ट्याक्स लिँदैनौँ। यसरी हामीले चाहिँ के छ भने त्यो बाटोमा हामी जानुपर्छ।
अस्ति हजुरहरू सरकारमा हुँदा केले रोक्यो त यो सबै गर्नलाई?
हेर्नुहोस्, कतिपय एउटै जुन चाहिँ कानुनको हाम्रो चाहिँ प्रबन्ध छ, त्यो हामीले खालि बजेट भाषणबाट मात्रै त्यो हटाउन सक्दैनौँ। बजेट भाषणमा त्यो वर्षभित्र हामी के के चाहिँ छुट दिन सक्छौँ त्यो मात्रै भन्न सक्छौँ, होइन? तर त्यसको लागि कानुनमै हामीले सुधार गर्नुपर्छ। त्यसकारण मेरो चाहिँ भनाइ के छ भने, अस्ति मैले अर्थसमिति अन्त पनि बोल्दै थिएँ, हामीले कानुनमा चाहिँ यति धेरै विरोधाभासपूर्ण कानुनहरू एउटा चाहिँ एक ठाउँ छुट्छ, अर्को ठाउँ फेरि अड्चन,
देश कानुनी अल्झन छ होइन? त्यही त कानुनी अल्झन भयो सर्टकटमा भन्नुपर्दा होइन सर? अब समय समय हाम्रो
कानुनी अडचन भएको हुनाले यो कानुनी अडचनलाई हटाएर एउटा युनिफर्म विरोधाभासपूर्ण नहुने खाले त्यस्तो कानुन तर्जुमा गर्नुपर्छ र हामीले लगानीमा यो सेक्टरमा छुट दिन्छौँ भनेर सिधै हामीले त्यो प्रावधान ल्याउनुपर्छ।
त्यो व्यवस्था गर्न सक्यो होइन। अब सर थोरै नेपाली राजनीतिमा फर्क्यौँ होइन, हजुर एउटा पार्टीबाट पार्टीलाई प्रतिनिधित्व गर्नुहुन्छ। अहिलेको वर्तमान राजनीतिक अवस्थालाई कसरी हेर्नुभएको छ? यो अहिलेको सरकार एउटा स्थायित्वको प्रतीकको रूपमा अगाडि गएर यसले आर्थिक समृद्धि ल्याउन सक्छ, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, अब नेपालमा सबै यो शङ्का र हल्ला, यो चाहिँ जुनसुकै सरकार आउँदाखेरि पनि त्यो शङ्का र हल्ला बन्न पाद छैन, त्यो सुरु हुन्छ। अब गत समयमा यो राजनीतिक नेतृत्वले नै छिनछिनै त्यो अनएक्सपेक्टेड किसिमबाट चाहिँ एलायन्स चेन्ज गर्ने, गठबन्धन परिवर्तन गर्ने जुन प्रवृत्ति देखिया छ, त्यसले गर्दा यो शङ्का र हल्ला हुनु स्वाभाविक पनि हो। र अहिले ठुलो दुईटा दल मिलेर एउटा विशिष्ट परिवेशमा अरू चाहिँ एक्सपेरिमेन्ट चाहिँ हरेक एक्सपेरिमेन्ट फेल भयो। त्यस कारण चाहिँ अब ठुलो दल त प्रतिपक्ष र पक्ष हुनुपर्ने हुँदाहुँदै पनि अरू विकल्प चाहिँ जनसमस्याग्रस्त देखिया हुनाले एक ठाउँ आएको छ। त्यसकारण यसमा एक्सपेक्टेसन पनि ज्यादा छ। तर सँगसँगै यो हल्ला र सङ्ख्या रोकिया छैन, यो वास्तविकता हो।
सरकार कहिले ढल्छ भन्छन् नि,
त्यसकारण यसलाई चाहिँ निवारण गर्ने हिसाबले एउटा ठोस दृष्टिकोण राखेर सरकार चल्नुपर्छ र कुनै पनि कमी कमजोरी हुन दिनु हुँदैन र सम्बन्धित दलका मन्त्रीहरूले चाहिँ 18 घन्टा काम गर्नु पर्यो। हामी पार्टीको प्रतिनिधिको रूपमा यहाँ छौँ, तर पार्टीको सेवाको लागि हामी यहाँ छैनौँ भन्ने कुरा प्रधानमन्त्रीदेखि लिएर मन्त्रीसम्म सबैले एउटा ठोस दृष्टिकोण त्यसमा हुनु पर्यो। पार्टीको निर्माण भनेको जनता र देशलाई मजबुत गर्न, सेवा गर्न बनायो, पार्टीलाई सेवा गर्न होइन। पार्टीको मेरो चाहिँ को मान्छे चाहिँ यहाँ हुन्छ भन्ने कुराबाट यो चाहिँ गठबन्धन पनि कसले कति लिन सकिन्छ भन्ने कोणबाट यो चल्यो भने सङ्ख्या बढ्छ। त्यसकारण यसमा सबभन्दा ठुलो जिम्मेवारी प्रधानमन्त्रीको छ। प्रधानमन्त्रीजीले अहिले हाम्रो यो चाहिँ विशिष्ट परिवेशमा यो गठबन्धन छ, जनताको ठुलो अपेक्षा छ, 84 सालसम्म यो गठबन्धन जानुपर्छ। त्यसकारण अहिले मेरो तेरो म भन्दिनँ र प्रोफेसनल राम्रा मान्छेहरू आउन्, यति मेरो कति यसमा त अलि मेरो चाहियो अथवा यो चाहियो, त्यो कोणबाट चाहिँ हेर्दैनौँ भन्ने कुराहरू चाहिँ यो गर्नुपर्छ। त्यो गरेर चाहिँ यो गठबन्धन चल्यो भनेदेखि यो चाहिँ राम्रैसँग 84 सालसम्म राम्रैसँग जान्छ। त्यसमा समस्याहरू आउन थाल्यो भने यो शङ्का र हल्ला बढ्दै जान्छ।
भनेको ढल्न सक्ने सम्भावना पनि हुन्छ सरकार।
होइन, मैले त्यो ढल्ने नढल्ने कुरा गरिनँ। शङ्का हल्ला बढ्छ। शङ्का र हल्लाले समग्र ब्युरोक्रेसी नै के हो के हो यो यस्तो भन्दैछन् भनेर एकदम हार्मोनी ल्याउन सक्छ।
जस हार्मोनी क्रिएट भयो भने यो यसले आर्थिक समृद्धि ल्याउन सक्छ। हस् त, समय र विचारको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, the economic सोको आजको श्रृङ्खला यति नै। फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म प्रस्तोता रमेश आचार्य बिदा चाहन्छु। नमस्कार। जनता टेलिभिजन हेर्दै गर्नुहोला।